पार्टीको अभिमुखीकरण कार्यक्रममा अमरेश सिंह र बालेन शाह किन गायब? अमरेश सिंह पनि गएनन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो ढाकछोप गरेको मात्रै हो, अस्वस्थ भनेर, अस्वस्थ केही पनि होइन। हस्पिटलको बेडमा सुतेको अघिल्लो दिनसम्म, भोलिपल्ट डिस्चार्ज भएर घरमा गएर तात पानी खाएर बसिरहेको रवि लामिछाने आउन मिल्ने।
राजनीतिक खेलाडी हामी गिरिजा प्रसाद खेलाएको मान्छे, प्रचण्डलाई खेलाएको, औँलामा घुमाएको मान्छे हो, ओलीलाई घुमाएको मान्छे
तपाईँले होल्ड गर्नु भएको छ धनुषा 1 I'm ready.
धनुषा 4 को के गर्ने भयो?
हामीलाई यो गाह्रो हेप्छ।
जसलाई मैले गइसकेँ बालेनजीको सिफारिस हो होइन,
सोच्नु मलाई माफी गर्नुहोस्, म खुट्टा समातेपछि म त्योभन्दा बाहिर तल म जान सक्दैन। ल म त सोचेको थिएँ कि रवि बालेनको झोला धुनु पर्ला, म निशु झाको झोला पनि पर्छ, यो जिन्दगीको लागि छ। तर म एउटा वचन दिएको छु कि बालेनको झोला धुन्छु र बाँकी कुनै छैन मेरो।
बालेन दाले तपाईँलाई भनिसक्यो त, अब बालेन दाले भनेको गर्नु न।
म सरेन्डर गर्ने मान्छे र दास बनेर हिँड्ने म जिन्दगीमा
अनि
फेरि एक नम्बर सबै पनि होल्ड गरिदिनु भयो,
दासी छ
को मलाई नभन्नु न,
फेरि 70-1 पनि होल्ड।
भने।
मैले गरेँ
अब 60% 70% हुन्छ, 2100 हुन्छ, 2100मा आधा विरोधी छ। म 1100-1200 घुमाएर भोट जित्छु।
अनि
होइन, बोल्नु म सुन्छु।
अब उहाँ के हुन्छ, उहाँ बाहुनलाई कसरी टिकट पाउनु हुँदैन। म जातीय राजनीति गर्ने मान्छे, म सिधा भन्छु।
को चाहिँ बाहुन, को चाहिँ बाहुन गरेछ दाइ? 32मा कतिवटा पार्टी छ?
तपाईँ उज्जवल झाको सिफारिस गर्नुहुन्छ, तपाईँ सोहन झाको पर्छ,
उज्जवल झा सोध्नुहोस् उहाँहरूलाई, बालेनजीको सिफारिस हो होइन।
सोच्नु मलाई माफी गर्नुहोस्, म खुट्टा समातेपछि म त्योभन्दा बाहिर तल म जान सक्दैन। ल म मेरो टिकट दिनु
सोहन झा त तपाईँले भनेको एक वचनमा मानिसके त मैले होइन।
होइन, ठिक छ, ठिक छ, मलाई थाहा छ। अनि
विशेष त रवि लामिछाने त बिरामी हुँदा हुँदै औषधि खाँदा खाँदै आए। तर बालेन्द्र शाह चाहिँ क्लोज क्याम्पमा बसेर, के हो त्यो क्लोज क्याम्प भनेको? प्रधानमन्त्री भनेको क्लोज क्याम्पमा बस्ने व्यक्ति हो। कहीँ कतै मिडियाले समाचार आउँदैन, कहाँ छ कहाँ छ, देशभित्रै छ कि छैन कि ठेगान छैन। क्लोज क्याम्प भनेको छ रोयल सिंहे के होटल भनेर दरबारतिरको भनेर आयो। भावी प्रधानमन्त्री रवि लामिछाने रासोपाले निर्णय गरेर बनाइदिनु पर्ने, अनि पार्टी पनि नचाहिने। अब यो भूमिगत पाराले चलाउने हो कि क्याबिनेट पनि कतिपयले त कुमार पेनकै घरमा बसेर चलाउने हो कि भनेका छन्। हिजोबाट रवि लामिछानेको चर्चा परिचर्चा बस वर्ल्ड वाइड भयो, बालेन शाह छायामा परिसक्यो हिजोबाट। हेर्नुहोस् मान्छेले तल के लेखेका छन्, प्रधानमन्त्री त रवि पो हुन पनि रहेछ भनेर सबैले लेख्न थाले, सत्तापक्ष प्रतिपक्ष सबैले। हेर्नुहोस् भोलि जनताको कुरा हो, भ्याट त होइन तपाईँ भएन ल रवि नै हो भनिदियो भने के हुन्छ? हेर्नुहोस् नि के गर्ने त्यसो स्ट्याटस लेखेर भएको नि, जम्मा पार्टी कार्यालय गएको एक दिन 10 मिनट मदन भण्डारी बिपी भन्दा पनि माथि पुग्यो रवि हिजोबाट। रवि लामिछाने भनेको त बालेन शाहको पनि सभापति हो नि। अब उहाँ बोल्न सक्नुहुन्न भन्नु हो भने स्थानीय तहको निर्वाचनमा तपाईँले अन्तर्वार्ता लिनुभएको छ, लामै अन्तर्वार्ता।
हो मजाले।
अब यो निर्वाचनभरि बोलेको उनले भनेको 26 मिनट 40 सेकेन्ड। अब सङ्घीय संसदमा हरेक सांसदको जवाफ दिनुपर्छ, 1.5 घन्टा 2 घन्टा 3 घन्टा लाग्छ त्यहाँ जवाफ दिनको निमित्त। हामीले देखाएको छौँ नि केपी ओली प्रचण्ड शेरबहादुरहरूले कसरी जवाफ, क्यामेराले सबैले घेरेर बसेका हुन्छन् के हो भनेर। ओलीले चाहिँ बोल्न पर्ने, बालेनले चाहिँ बोल्न पर्ने हुन्छ, प्रचण्डले बोल्न पर्ने, बालेनले बोल्न पर्ने हुन्छ, शेरबहादुर देउवाले बोल्न पर्ने, बालेनले बोल्न पर्ने हुन्छ। जवाफ त जवाफ दिने ठाउँमा पछि बोल्न पर्छ कि। किम जोङ उन जस्तो अब चाहिँ तपाईँ तानाशाही हिसाबले अगाडि बढ्ने हो भने त मेरो भन्नु केही छैन, होइन भने त्यहाँ अस्ति जति पनि सांसदहरू निर्वाचित भएर आए समानुपातिकमा पऱ्यो नि, उनीहरूले के भनेको थियो भन्दा हामी निर्वाचित भएर आउने पनि हामी समानुपातिकमा पर्ने पनि चाहिँ तपाईँको चाहिँ credit goes to Rabi and Balen भनेको थिए। यसको क्रेडिट भनेको रवि र बालेन हो, रासोपा पार्टी हो भनेको थिए।
हो।
रवि आएर सबैलाई चाहिँ तपाईँको चाहिँ सम्बोधन गरे, बालेन आएर त्यहाँ सम्बोधन नगर्दाखेरि कानीखुसी गरिरहेको थिए त्यहाँ कतिले, के भयो हो? म रचनात्मक आलोचना गर्छु, काम गरेँ भने बोक्छु पनि, तर उहाँहरूले चाहिँ तपाईँको दायाँ बायाँ गर्न खोज्नुभयो। रवि लामिछानेले हिजो त्यहाँ गुटको राजनीति भनेर इङ्गित गरेको अर्थ के हो? यिनीहरूले गुटको राजनीति सुरु गरिसकेका छन् अँध्यारो कोठामा बसेर। निर्वाचन अगाडिदेखि नै यिनीहरू चाहिँ तपाईँको चाहिँ ए हामीले त उताको मान्छे ल्याइसक्यौँ मैसँग भन्यो भने क्या बालेनको टिमको एकजनाले, ए हामीले त रवि दाईको पट्टिका चाहिँ मान्छे त तानिसकेका छौँ, के भनेको थियो? पार्टी एउटै छ, तिमीहरू तान्या भन्ने, तिमीलाई त्यसरी चाहिँ अवसर दिएर रवि लामिछानेले ल्याएको छ, प्लेटफर्म बनाइदिएको कसले? रवि लामिछानेले होइन।
एकदमै।
अनि रवि लामिछानेको मान्छे हामीले तान्यौँ भन्ने, जसले गुटको राजनीति गर्छ एकपटक सचेत गराउने, सचेत गराउँदा नि अटेरी गर्ने, सिधै फायर हानिदिने, कालो गए गोरो आउँछ।
धनुषा 2 राम विनोद गर्नु।
धनुषा 2 के
धनसामा मलाई बिदा गर्नुहोस्, म प्रेसरमा काम गर्छु, मेरो डायबिटिज प्रेसर दुई पेसेन्ट हो, म मर्न कुरै हुँदैन।
अब कुल हुनु प्लिज, होइन प्लिज भाइको आग्रह दाईहरू यसरी आउने, हामी भाइ कहाँ जाने?
त्यो मान्छेको म्यापिङ हुन्छ, जब मान्छे स्वाभिमान पर्छ
के
राम विनोद यादव
भइहाल्यो त, सकाइदियो।
धनुषा 2मा राम विनोद यादव।
होइन, म त्यो नलेख्नु, मेरो पल्टाइदिनुहोस्, नदिनु होइन, त्यो मतलब म
तपाईँले त लेखिसक्यो त।
यहाँ छ हजुर, यहाँ छ
पार्टीमा के न के दुईटा तिनवटा जुन छ त्यो नरेन्द्र शाह कलवारजी फाइनल भएको छ, सबैको सहमति भएको छ नि।
4
अमरेश सिंह चिफ हो।
र उसको राजेश चौधरीको पनि भएको छ, धीरज पटेलको टिकट रोकिदिनुहोस्,
राजेश चौधरी रौतहट 1
राजेश चौधरी यहाँको त पठाइदिएछ।
यो अमरेश सिंहको यो हो।
लेखाएकै छैन
अमरेश सिंह हो, दिदिनु नि त
हजुर, अघि हातमा दिइसक्नु भयो त त्यो त।
त्यो फाइनल भइसक्यो, त्यो फाइनल भइसकेको छ।
यो
अमरेश दाईको दिनु यहाँ।
ए मलाई त पठाइदिएछ।
अमरेश यो हजुरको चाहिँ अघि दिइसक्नु भएन र?
दाईको भागमा 3वटा।
जिम्मेवारीमा छ त्यो।
सिधै न उहाँलाई दिनु।
राजेश
हजुर, लिइसक्नु भएको थियो, मैले बेडमा देखेर यता ल्याएको।
एक नम्बर,
रौतहट यो मेरो हो।
एक नम्बर होल्ड गरेर दाजु
मैले गरेको छैन यार, मलाई नभन न तिमीहरू सबै।
खिस्यानी दाम पुछेको छ दाजु, खिस्यानी दाजु प्लिज।
यहाँ रिसाएपछि कुरा सुन्दो रहेछ नि त,
हजुर
यसो गरौँ न,
होइन?
हजुर।
पहिला हामी एक सरो 15 मिनटमा
अब मेरो
होइन, माथिबाट फोन आएर रोकिन्छ, तिमीहरू मलाई भन्छौ
सक्छौँ।
टिकट
नै दाइ, मैले केही भनेको छैन,
होइन, एक सरो
मागेर म दिल्लीमा कहिले पनि केही गर्छु।
मैले जस्ट जानकारी लिएको दाइ साथीसँग।
तिमीहरू बाहिरबाट कसलाई कसलाई के के सुनाउँछौ, मलाई टुटोमा जस्तो गर्छ यार।
अर्को सुन्नु न बरु, बरु अर्को रुम एउटा खोलौँ, अर्को रुममा बसौँ, एक सरो हामी 15 मिनटमा सक्छौँ। सके पछाडि
मलाई 3टा दिनुहुन्छ भने दिनु, त तपाईँ आफ्नो नम्बर दिनुहोस्, तपाईँको काम टिकट उनीहरू पुऱ्याउने, म पुऱ्याउनु पनि जाँदैन, तर म लिएर जान्छु, म आफ्नो ड्राइभरलाई पठाएर पुऱ्याउँछु या उनीहरू पुऱ्याउँछु।
होइन, यस्तो भयो, म त्यो गरि नै हाल्छु, 15 मिनटमा गर्छु।
त म निस्किन्छु, म आफ्नो
तर
नै नै दाइ, एकैछिन बसिदिनु न प्लिज।
फ्लाइटमा बस्छु।
अब दाइ भाइ
म
होइन,
सकिहाल्यो
तपाईँ मलाई चिन्नु भएको छैन, तपाईँ अहिले भर्खर 2 दिन पहिला
एकछिन भाइ, एकछिन भाइ, 5 मिनट
म त भाइ
म।
ल
सर सर सर, डाक्टर साहब, डाक्टर साहब।
के
बालेन्द्र शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ र उहाँको शक्ति र रविजीको शक्ति जुन हिसाबमा मिलेर यो अवस्था आइरहेछ नि, अब बालेन्द्र शाह प्रधानमन्त्री भइराख्ने अवस्थामा टिका टिप्पणी गर्नेहरू भन्छन् किन रासोपाको एउटा वरिष्ठ नेता भएको हैसियतले कार्यक्रममा जानुहुन्न उहाँ भन्ने कुरा मान्छेले गरिरहेका छन्। यो खास बालेन्द्र शाहको कुन हो, कस्तो किसिमको फिचर भइरहेछ?
हेर्नुहोस्, यो चाहिँ मलाई पनि चित्त बुझेको छैन। हिजो निर्वाचनको बेलामा सँगसँगै एउटै गाडीमा नाच्दै चाहिँ तपाईँको फ्ल्याङ्किस गर्दै, कहिले एकले अर्कालाई चुम्मा गर्दै होइन, चाहिँ त्यो ढङ्गले निर्वाचनको बेलामा मेची महाकाली रोड सो गरेको।
हो
हेर्नुहोस्, उपत्यकामा पुरै चाहिँ तपाईँको उपत्यका व्यापी घुमेको पार्टीको सभापति र पार्टीको वरिष्ठ नेता पछिल्ला कार्यक्रमहरूमा एक ठाउँमा नदेखिनुको कारण के हो? हेर्नुहोस्, त्यसमा पनि विशेष त रवि लामिछाने त बिरामी हुँदा हुँदै औषधि खाँदा खाँदै आए।
हो, त्यो त प्रमाणित कुरा हो नि।
तात पानी र औषधि लिएरै उनको आँखाबाट थाहा हुन्छ कति आँखा गढेको थियो, अनुहारबाटै थाहा हुन्थ्यो कतिको बिरामी छन् उनी भन्ने कुरा। तर बालेन्द्र शाह चाहिँ क्लोज क्याम्पमा बसेर, के हो त्यो क्लोज क्याम्प भनेको? प्रधानमन्त्री भनेको क्लोज क्याम्पमा बस्ने व्यक्ति हो। भावी प्रधानमन्त्री क्लोज क्याम्पमा बस्यो भने के हुन्छ? अत्तोपत्तो छैन, कहीँ कतै मिडियाले समाचार आउँदैन, कहाँ छ कहाँ छ, देशभित्रै छ कि छैन कि ठेगान छैन। क्लोज क्याम्प भनेको छ रोयल सिंगे के होटल भनेर दरबारतिरको भनेर आयो, पछिल्लो समयमा क्लोज क्याम्प भनेको छ कहाँ हो कहाँ हो। हेर्नुहोस्, अब प्रधानमन्त्री जस्तो मान्छे अब उहाँ बोल्न सक्नुहुन्न भन्नु हो भने स्थानीय तहको निर्वाचनमा तपाईँले अन्तर्वार्ता लिनुभएको छ, लामै अन्तर्वार्ता, अहिले पनि त्यो भाइरल भइरहेछ।
हो, मजाले। हो हो,
हेर्नुहोस्, स्थानीय तहको निर्वाचन 79 सालमा तपाईँले नै अन्तर्वार्ता मजाले बोल्नुभयो, अरू टेलिभिजनमा पनि मजाले अन्तर्वार्ता बोलेको देखियो होइन, कान्तिपुर टेलिभिजनमा त गएर गीतै गाएको पनि देखियो।
मजाले बोल्नुहुन्छ। बोलेको काहीँ मिस्टेक छैन नि। अनि
हेर्नुहोस् होइन, त्यत्रो दर्जनौँ अन्तर्वार्ता दिएर आफ्नो एजेन्डा राखेर चाहिँ स्थानीय तहबाट उनी निर्वाचित भएर आएर मेयर भएको मान्छे मेयर भइसके पछाडि एउटा पनि अन्तर्वार्ता आएको छैन।
छैन,
हेर्नुहोस्, अब यो निर्वाचनभरि बोलेको उनले भनेको 26 मिनट 40 सेकेन्ड रे।
इतिहास भनौँ एउटा।
हेर्नु इतिहास, निर्वाचनभरि कतिवटा सभामा बोले, जबमा बोलेको भनेको 26 मिनट 40 सेकेन्ड। अब सङ्घीय संसदमा हरेक सांसदको जवाफ दिनुपर्छ, 1.5 घन्टा 2 घन्टा 3 घन्टा लाग्छ त्यहाँ जवाफ दिनको निमित्त। हामीले देखाएको छौँ नि केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले कसरी जवाफ दिन्थे। हेर्नुहोस्, सांसदको जवाफ दिनुपर्छ, कसरी जवाफ दिनुहुन्छ?
हुन त गगन थापा र ओली धेरै बोलेर पनि यो अवस्था आयो,
अनि यस्तो क्या बोल्ने ठाउँमा त बोल्नु पऱ्यो नि। अब अहिले गगन थापा त दायित्वको हिसाबले बोल्न पर्ने ठाउँमा थिएन नि त, दायित्वको हिसाबले राष्ट्रिय दायित्व देशको कार्यकारी हो नि अब त बालेन शाह भनेको त। अब उनले उद्योग व्यवसायीसँग मिटिङ गर्नुपर्छ, बोल्नु पऱ्यो परेन। हेर्नुहोस्, शिक्षकहरू आउँछन्, बोल्नु पऱ्यो परेन, वार्ता गर्नु पऱ्यो परेन। श्रमिक आउँछन्, म चाहिँ तपाईँको चाहिँ किसानहरू आउँछन्, बोल्नु पऱ्यो परेन। तपाईँहरू मिडियाकै साथीहरू जानुहुन्छ, बोल्नु पऱ्यो परेन, प्रतिक्रिया दिनु पऱ्यो परेन। सङ्घीय संसदमा क्यामेराले सबैले घेरेर बसेका हुन्छन्, के हो भनेर। ओलीले चाहिँ बोल्न पर्ने, बालेनले चाहिँ बोल्न पर्ने हुन्छ, प्रचण्डले बोल्न पर्ने, बालेनले बोल्न पर्ने हुन्छ, शेरबहादुर देउवाले बोल्न पर्ने, बालेनले बोल्न पर्ने हुन्छ। जवाफ त जवाफ दिने ठाउँमा गएपछि बोल्न पर्छ कि। आजसम्म ठिक छ, तर जवाफ दिने ठाउँमा गएपछि सिक्न त पऱ्यो नि, बोल्न त पऱ्यो नि, त्यहाँ त भाग्न पाइँदैन नि। फेरि भाग्न, त्यो भाग्ने नियत राखेर चाहिँ तपाईँको उनले त्यो हत्कण्डा गर्ने बित्तिकै कहाँ उनलाई चाहिँ तपाईँको चाहिँ बस्न दिन्छन् र सत्तामा भने सजिलो छैन नि।
सजिलो छैन।
त्यसो गर्दा सङ्घीय संसदको रोस्टममा ठिङ्ग उभिएर अगाडि भएका 274 जना सांसदलाई हेरेर, बेला बेलामा सभामुखलाई पनि हेरेर उनले चाहिँ तपाईँको हरेक प्रश्नको जवाफ दिनुपर्छ। सङ्घीय संसदमा प्रश्नोत्तर कार्यक्रमै हुन्छ त होइन, त्यो तपाईँ सेसन अनुसारको चाहिँ तपाईँको चाहिँ प्रश्नोत्तर कार्यक्रमै राखिन्छ त भने।
हुन्छ,
अनि त्यति बेला के गर्ने? अझै उहाँ त समितिको पनि सदस्य हुन जानुपर्छ। हेर्नुहोस्, कुन समितिमा बस्नुहुन्छ, समितिको सदस्य हुनुपर्छ र त्यहाँ गएर जवाफ दिनुपर्छ समितिमा पनि। भनेपछि अब त बोल्ने ठाउँ हो नि, अब त बोल्ने ठाउँमा जनताले पुर्याउँदा पनि, यत्रो त्याग गर्दा पनि नबोल्ने भनेपछि पछाडि त होइन। अब यो त तपाईँको चाहिँ यो तानाशाह शैली हुन्छ हेर्नुहोस् होइन। किम जोङ उन जस्तो अब चाहिँ तपाईँ तानाशाही हिसाबले अगाडि बढ्ने हो भने त मेरो भन्नु केही छैन होइन भने त्यहाँ अस्ति जति पनि सांसदहरू निर्वाचित भएर आए समानुपातिकमा पऱ्यो नि, उनीहरूले के भनेको थियो भन्दा हामी निर्वाचित भएर आउने पनि हामी समानुपातिकमा पर्ने पनि चाहिँ तपाईँको चाहिँ credit goes to Rabi and Balen भनेको थिए। यसको क्रेडिट भनेको रवि र बालेन हो, रासोपा पार्टी हो भनेको थिए।
हो
रवि आएर सबैलाई चाहिँ तपाईँको चाहिँ सम्बोधन गरे, बालेन आएर त्यहाँ सम्बोधन नगर्दाखेरि कानेखुसी गरिरहेको थिए त्यहाँ कतिले, के भयो हो, खिचडी अर्कै पाक्दैछ कि क्या हो भन्ने समयको कुरा भयो। त्यस कारण त अनि रवि लामिछाने भनेको त बालेन शाहको पनि सभापति हो नि।
मजाले।
अब यहाँ त छुट्टै छुट्टै छैन नि। हेर्नुहोस् अब त तेल र पानी घोले जस्तो होइन क्या माथि तैरिने। हेर्नुहोस् बालेन शाहको स्वभाव चाहिँ तेल र पानी घोले जस्तो, तेल माथि तैरे जस्तो भयो। अब यो नुन र पानी घोले जस्तो एक ठाउँमा मिल्नुपर्छ एउटै पार्टी भइसके पछाडि। हेर्नुहोस् र डिफ्रेन्ट टेस्ट दिन सक्नुपर्छ। अब पुरानो जस्तो होइन, नयाँको टेस्ट भिन्दै हुनुपर्छ। हेर्नुहोस् स्वाद भिन्दै आउनु पऱ्यो कि नयाँको। यो तेल र पानी घोले जस्तो माथि तेल चाहिँ तैरेर अलग्गै बस्ने, अनि पार्टी चाहिँ रासोपाले बनाइदिनु पर्ने, भावी प्रधानमन्त्री रवि लामिछाने रासोपाले निर्णय गरेर बनाइदिनु पर्ने, अनि पार्टी पनि नचाहिने नेता पनि नचाहिने, त्यस्तो पनि हुन्छ
तर रवि बालेनबाट आशा धेरै छैन त, अब योभन्दा अन्तिम विकल्प छैन, छैन।
हो। अनि अब योभन्दा अन्तिम विकल्प के? हेर्नुहोस् कहाँ जाने नेपाली जनता? पासपोर्ट बनाउने फेरि झम्पा लान जाने हो। मध्यपूर्वको त्यस्तो लडाइँ छ, गएकाहरू चाहिँ तपाईँको कति बेला के हुने भन्ने छ। मलाई विदेशमा हुनेले दैनिक चाहिँ म्यासेज भिडियो पठाए पठाइ हुन्छन्। हेर्नुहोस् त्यस्तो चाहिँ अवस्था छ। कमसेकम नेपालमै गएर मर्न पाए हुन्थ्यो, त्यो अवस्थामा पुगिसक्यो मध्यपूर्वमा भएका नेपालीहरू, परिस्थिति त्यो छ। अनि कमसेकम तपाईँ दुईजना मिल्नुहोस्, सँगसँगै हिँड्नुहोस्, एकै सिक्काको दुई पाटा जस्तो हुनुहोस्, गुटगत राजनीति नगर्नुहोस् होइन, र मुलुकलाई सेफ ल्यान्डिङ गर्नुहोस्। हामीले के भनेका छौँ र? प्रधानमन्त्री पनि तपाईँ नै हुनुहोस्, मन्त्री पनि तपाईँहरू नै हुनुहोस्, सांसद पनि तपाईँहरू नै हुनुहोस्, राजदूत भिसीहरू के के हुनुपर्छ, आयुक्तदेखि लिएर कहाँ कहाँ के के तपाईँहरू नै हुनुहोस्। हामीलाई चाहिएको के भन्दा स्थिरता, काम गरेर देखाइदिनुहोस्। तलब पनि खानुहोस्, हेर्नुहोस्, रातो बासो सुविधा लिनुहोस्, अनावश्यक भत्ता चाहिँ तुरुन्त काट्नुहोस्। सांसद मन्त्री प्रधानमन्त्रीको अनावश्यक भत्ता र यो चाहिँ तपाईँको चाहिँ सवारी, यो लामो जनतालाई झन्झट होइन, त्यो चाहिँ तपाईँको चाहिँ सल्लाहकारको चाहिँ तपाईँको चाहिँ त्यो जम्बो टोली, यी सबै कुरा काट्नुहोस् अनि काम गर्नुहोस्। हामीले केही मागेका छैन। हेर्नुहोस् सांसद पनि तपाईँहरूलाई भने मानिदिएका छौँ, जनतालाई यसरी चाहिँ तपाईँको चाहिँ घाँटीको नसा चुडिने गरी चाहिँ तपाईँको चाहिँ कराई कराई चाहिँ सचेत गराइदिएका छौँ होइन। जनताले घोप्लाको मत खसाइदिएका छन् भने अब जनताले दिने के बाँकी छ? ज्यान पनि दिए हेर्नुहोस्, अनि जो चाहिँ तपाईँको चाहिँ मृत्यु भयो उनीहरू शहीद भए, उनीहरूले ज्यान दिए, बाँचेकाले मत दिए। अब योभन्दा के दिने, के दिने चाहिँ के हो अब बाँकी? कमसेकम शहीदको परिवारको एकजना सदस्य सांसद हुनुहुन्थ्यो, उहाँलाई आएर भेटेको भए हुन्थ्यो होइन। अनि हिजो पनि हेर्नुहोस् त, उता चाहिँ त्यत्रा शहीद भए, न हस्पिटलमा भेट्न जानु छ, न दाह संस्कारमा जानु छ, हेर्नुहोस्, न चाहिँ तपाईँको दुई शब्द लेखिदिनु छ। हेर्नुहोस् त, मोबाइल स्विच अफ गरेर बसिएको छ, बुझ्नै सकिएन क्या, बुझ्नै सकिएन। त्यसले गर्दा यसरी छुपारुस्तुम तरिकाले नै हुँदैन, ओपनली आउनु पऱ्यो अब होइन। अब त डिबेट गर्न पऱ्यो होइन, आफ्ना योजना सुनाउनु पऱ्यो, चाहियो नि चिज होइन। त्यहाँदेखि अँध्यारो कोठामा बसेर मात्रै हुँदैन। अँध्यारो कोठामा चाहिँ तपाईँको चाहिँ बस्ने, नबोल्ने, सार्वजनिक नभइदिने, अब यो भूमिगत पाराले चलाउने हो कि क्याबिनेट पनि कति बेला त कुमार बेनकै घरमा बसेर चलाउने हो कि भनेका छन्। हेर्नु बलटारै जाँदैनन् क्या हो यिनी त, कुमार बेनकै घरमा बसेर चलाउँछन् क्या हो प्रधानमन्त्री। हेर्नु त, हिजोबाट रवि लामिछानेको चर्चा परिचर्चा बस वर्ल्ड वाइड भयो, बालेन शाह छायामा परिसक्यो हिजोबाट। हेर्नुहोस् मान्छेले तल के लेखाका छन्, प्रधानमन्त्री त रवि हुनुपर्ने छ लेखा नि हिजो।
हो, अवस्था त्यो आइसक्यो।
हिजैबाट त्यहाँ हेर्नु न सबै तल प्रधानमन्त्री त रवि पो हुन पनि रहेछ भनेर सबैले लेख्न थाले, सत्तापक्ष प्रतिपक्ष सबैले। हेर्नुहोस्, अनि छायामा परेर हुन्छ, भोलि जनताको कुरा हो, भ्याट त होइन तपाईँ भएन ल रवि नै हो भनिदियो भने के हुन्छ? हेर्नुहोस् अनि के गर्ने त्यसो स्ट्याटस लेखेर भएको नि, त्यस कारण यो चल्दैन, पारदर्शी हुनुपर्छ। तपाईँहरू मिलेर अगाडि जानुहोस्, मिलेर चाहिँ तपाईँको चाहिँ सरकार चलाउनुहोस्, 5 वर्ष चलाउनुहोस्, ढुक्कले चलाउनुहोस्, तर यो छुपारुस्तुम ताराले हुँदैन, यो अर्धभूमिगत शैलीले हुँदैन। यो चाहिँ क्लोज क्याम्प भने के हो, के हो क्या यो क्लोज क्याम्प भने? आवश्यक छ? आवश्यक छ। अनि निर्णय गर्दाखेरि पनि त सल्लाहले गर्नुपर्ने होला नि। पार्टी कार्यालयमा जम्मा एक दिन टिकेको गएर 10 मिनट पनि बसेको, जम्मा पार्टी कार्यालय गएको एक दिन 10 मिनट, त्यत्रो चाहिँ भिआइपी एसी सहितको हेर्नुहोस् त, फर्निसिङ टक्क 6 तले 7 तले पार्टी कार्यालय छ। अब उहाँलाई पार्टी कार्यालय भन्दा कुमार बेनको घर प्यारो लाग्छ, त्यही पार्टी कार्यालय जाने बाटो रोयल सिंहमा बस्नुहुन्छ उहाँ बैठक गर्नलाई। हेर्नुहोस्, पार्टी कार्यालय टेक्नुहुन्न, न पार्टी नै नचाहिया हो कि प्रधानमन्त्री मात्रै चाहिया हो कि पार्टीका अरू नेताहरू नचाहिया हो कि, बुझ्नै सकिएन क्या। त्यो नबोल्ने चाहिँ मान्छेको घुसघुसेको चाहिँ त कुरै बुझ्न सकिँदैन क्या। अनि त्यसरी ट्रान्सपरेन्ट हिसाबले हिजोको दिनमा बोलेको हो, तपाईँले अन्तर्वार्ता चाहिँ दुनियाँले अन्तर्वार्ता लियो, आज बोल्नै नहुने के हो भने के मान्छेले आशंका गरेका छन् कतै आदेश अनुसार चल्ने त होइन भन्ने चाहिँ आशंका छ कि। हेर्नुहोस्, कसैले त्यो हिडन टिम छ, त्यो हिडन टिमको आदेश अनुसार चल्न खोज्या त होइन उनी, यो आशंका हिजोबाट भएको छ। हेर्नुहोस्, पार्टीको अभिमुखीकरण कार्यक्रममा अमरेश सिंह र बालेन शाह किन गायब? अमरेश सिंह पनि गएनन्, हेर्नुहोस् किन गायब होइन।
हो हो।
अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो ढाकछोप गरेर मात्रै हो अस्वस्थ भनेर, अस्वस्थ केही पनि होइन। हस्पिटलको बेडमा सुतेको अघिल्लो दिनसम्म, भोलिपल्ट डिस्चार्ज भएर घरमा गएर तात पानी खाएर बसेर रवि लामिछाने आउन मिल्ने, मनमोहन हस्पिटलबाट चाहिँ सिधै घर गएर आएको होइन। रवि लामिछाने पनि एन्टिबायोटिक खाएको मान्छे, बिहान एक मुठी, बेलुका एक मुठी, दिउँसो एक मुठी औषधि खाएको मान्छे चाहिँ मेरा चाहिँ नेता कार्यकर्ता छन् होइन, मेरा चाहिँ सांसदहरूलाई चाहिँ तपाईँको अलिकति चिसो पस्छ भनेर सकि नसकी आएर चाहिँ तपाईँको सन्देश दिएर गयो।
एन्टिबायोटिक खाएको नि उहाँले त।
त्यो सन्देशले आज रवि लामिछानेको हाइट बिपीभन्दा माथि पुग्यो। म त बिपी पछिको रवि भन्थेँ, बिपीभन्दा माथि पुग्यो रवि अहिले। हेर्नुहोस्, मदन भण्डारी बिपीभन्दा पनि माथि पुग्यो रवि हिजोबाट। हेर्नुहोस्, स्ट्याटसै हेर्नु न सबैको देश दुनियाँको।
हो हो।
हेर्नुहोस्, यहाँ त कतिपय बोल्न नसकेर हेर्नुहोस्, बोल्न मिल्ने भए केपी ओलीले नि प्रशंसा गरेर स्ट्याटस लेख्थे हिजो। गगने थापाले लेख्न पर्ने हो, लेखेनन् किन हो? शेरबहादुर देवालले सिङ्गापुरबाट लेख्न पर्थ्यो कि स्ट्याटस। हेर्नुहोस्, त्यो रविको हिजो भाषण सुनेर। त्यस कारण त अब अहिले तपाईँले भनिहाल्नु, सुरेन्द्र भण्डारी जस्तो ठ्याक्कै अपोजिट ध्रुवको मान्छे हो नि सुरेन्द्र भण्डारी त।
हो, उहाँले लेख्नु
रवि लामिछानेको र पनि सुन्न नचाहने व्यक्तिले समेत क्या बात भनेर स्ट्याटस लेखेर देखियो नि। हेर्नु त, अहिले सबै मेरो लयमा आएको आएन।
एकदम।
सुरुवातमा एक्लो बृहस्पति थिएँ म, आज सबै फर्किँदै मेरो लयमा आए। 12 भाइ यी बाहरू सबै लयमा आए। अब गोकुल बास्कोटाले समेत रासोपालाई जनताले पत्याएर दिइसके, अब खाँबा नचितरौँ भनी सकेन। यो त आत्मसमर्पण गरे हो। अनि यो परिस्थितिमा कमसेकम बालेन शाहको चाहिँ उपस्थिति जनताले खोजेको छ।
उहाँले अब केही गर्नु होला आशा छ।
तर हामीले रचनात्मक आलोचना गर्न पाउँछ, हक लाग्छ। हेर्नुहोस्, मैले त हक लाग्छ, मैले हक लाग्छ, म रचनात्मक आलोचना गर्छु, काम गरेँ भने बोक्छु पनि। तर उहाँहरूले चाहिँ तपाईँको दायाँ बायाँ गर्न खोज्नुभयो। रवि लामिछानेले हिजो त्यहाँ गुटको राजनीति भनेर इङ्गित गरेको अर्थ के हो? यिनीहरूले गुटको राजनीति सुरु गरिसकेका छन् अँध्यारो कोठामा बसेर, होइन भने त्यहाँ रवि लामिछानेले त्यो भन्नुपर्ने आवश्यकता थिएन नि त त्यहाँ। हेर्नुहोस् होइन, भनिसकेपछि यिनीहरू गुटको राजनीतितिर लागिसकेका छन्। त्यस कारण त मैले गाईको सुनेको छु यो कुराहरू, निर्वाचन अगाडिदेखि नै यिनीहरू चाहिँ तपाईँको चाहिँ ए हामीले त उताको मान्छे ल्याइसक्यौँ, मैसँग भन्यो भने क्या बालेनको टिमको एकजनाले, ए हामीले त रवि दाईको पट्टिका चाहिँ मान्छे त तानिसकेका छौँ। के भनेको थियो? पार्टी एउटै छ, तिमीहरू तान्या भन्ने, तिमीलाई त्यसरी चाहिँ अवसर दिएर रवि लामिछानेले ल्याएको छ, प्लेटफर्म बनाइदिएको कसले? रवि लामिछानेले होइन।
एकदमै
अनि रवि लामिछानेको मान्छे हामीले तान्यौँ भन्ने त्यो भने के मलाई चाहिँ त्यहाँ हिमालयन जापामा कफी खाँदाखेरि एउटाले उतैको चाहिँ बालेनको कोर टिमकोले हेर्नुहोस् मलाई सुनायो। अब अहिले भन्यो अँध्यारो कोठा भन्ने छ। अनि हिजो रवि लामिछानेजीले चाहिँ तपाईँको चाहिँ गुटको राजनीति गर्नेलाई खबरदार भने, म भन्छु गुटको राजनीतिको गन्ध आयो भने नि त्यसलाई सिधै फायर हान्ने हुन्छ, सिधै फायर हान्ने हुन्छ।
निकालिदियो हुन्छ।
138को बहुमत हो होइन, अझ त्यत्रो बाँकी छ। जसले गुटको राजनीति गर्छ एकपटक सचेत गराउने, सचेत गराउँदा नि अटेरी गर्ने, सिधै फायर हानिदिने। कालो गयो गोरो आउँछ। सुमना जाँदा त केही भएन, त्यो ठाउँमा अर्को आइहाल्यो नि, सोभिता आएनन्। सन्तोष परियार गएर के भयो त? ऊ दिपक बोरा छँदैछ त होइन। मुकुल ढकाल गएर के भयो त? कविन्द्रले चलाइहाल्यो नि, कविन्द्र बुलाकोटीले। हेर्नुहोस्, कालो गयो गोरो आउँछ, गोरो गयो कालो आउँछ। हेर्नुहोस्, राष्ट्रिय राजनीतिको कुरा गर्दा चाहिँ अब एक हप्ताभित्र यो देशले 35 वर्षको युवालाई प्रधानमन्त्री पाउँछ, त्यो अन्तर्राष्ट्रिय रेकर्ड हुन्छ। आज समानुपातिक सांसदहरूले प्रमाणपत्र पनि बुझिसके, प्रक्रिया अब छुट्टिँदै गएको छ।
हो,
अब रासोपाले अब भोलि बैठक गर्दैछ, उसले मलाई जहाँसम्म लाग्छ अब संसदीय दलको बैठक बोलाउँछ भोलिको बैठकपछि। त्यस पछाडि पार्टीको संसदीय दलको नेता चुन्छ, त्यो तोकिसके पछाडि त्यही दिन मलाई जहाँसम्म लाग्छ मन्त्रीको नामले टुङ्ग्याउँछ, प्रधानमन्त्रीको नाम पनि टुङ्ग्याउँछ। र उसलाई के चाहिँ छुट अहिले छैन रासोपालाई भने 2 जना आज, 3 जना भोलि, 5 जना पर्सि, यो छुट छैन। खबरदारी पनि गर्नुपर्छ हामीले। यो भयो भने काममा चाहिँ तपाईँको ल्याङ्गरिङ हुन्छ क्या, हो यत्रो समय छ, तर कतिजना मन्त्री बनाउने हो एकै दिन ठ्याक्कै फुलफिल।
यत्रो समय दिइसकेपछि होइन,
प्रधानमन्त्रीले शपथ ग्रहण गरेकै दिन 14 जना भने 14 जना ट्याक्कै, 18 भने 18, अथवा 25 मध्ये 3टा राज्य मन्त्री नराखेर 22 हो भने 22।
सबै शपथ 25 भने 25 है।
र त्यसमा पनि समावेशी। अब हिजो एउटा कुरामा रवि लामिछाने आफैले माफी माग्नु परेको छ। राई लिम्बू मगर तमाङ त पऱ्यो के अरे, राई लिम्बू मगर समुदायबाट चाहिँ त्यहाँ समानुपातिकमा परेको छैन, त्यो विषयमा पनि हामी सम्बोधन गर्छौँ भनेर उनले बाचा गरेका छन्, उनले माफी पनि मागेका छन्। राष्ट्रिय सभा बाँकी नै छ एउटा। ओमप्रकाश अर्यालको सन्दर्भमा उनी अयोग्य व्यक्ति त होइन, तर उनले त्यहाँ लोभ गर्नु चाहिँ तपाईँको चाहिँ उनको अयोग्यता हो क्या, लोभ गर्नु चाहिँ अयोग्यता हो। व्यक्ति योग्य हो तर लोभ पलायो नि त्यो चाहिँ अयोग्य हो। राष्ट्रपति कार्यालयमा थाती छ, मेरो विचारमा त्यो रिजेक्ट गर्नुपर्छ। प्रकृति संरक्षण कोषको चाहिँ तपाईँको चाहिँ हाकिमको अध्यक्षको सन्दर्भमा पनि त्यो रिजेक्ट हुनुपर्छ। यो सुशीला आमाले गर्नै पर्छ। यो चाहिँ तपाईँ जाँदा जाँदै कालो टिका लाएर जानु हुँदैन, कालो धब्बा लागिसक्यो उहाँलाई। यो दुईवटा निर्णयमा तुरन्त पुनर्विचार गरेर रिजेक्ट गऱ्यो भने अनि सरकारलाई बाटो खुल्छ। रफ्तारमा 5 गियरमा सरकार अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अघिल्लो सरकारले जबरजस्ती बोकाएको मुद्दा, विशेष गरी लगाउनै नपर्ने मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध होइन, हुन त सहकारी ठगीको पनि लगाउनै नपर्ने मुद्दा थियो, त्यो लगायो, त्यो त अदालतमा गएकै थियो। तर त्यो बाहेक पनि रवि लामिछानेको बाबुबाजेको सम्पत्तिदेखि होइन निकिता पौडेलले बिहे गर्नुभन्दा अगाडि नै आर्जेको सम्पत्ति समेतलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अन्तर्गत चाहिँ अघिल्लो सरकारले त्यो चाहिँ मुद्दाको भारी बोकाइदिएको थियो। त्यो मुद्दा लाउन नपर्ने र त्यो अनावश्यक भ्याउसो भिराएको भनेर महाधिवक्ताको कार्यालयले पुसको 30 गते रवि लामिछाने मात्रैको सन्दर्भमा र माघको 2 गते चाहिँ अरू उनी सँगसँगै अरू चाहिँ छविलाल जोशी र जीवी राईको सन्दर्भमा पनि जुन निर्णय गरेको थियो, त्यो निर्णयको चाहिँ त्यति बेलाको आदेश के छ त्यसको चाहिँ त्यो प्रमाण होइन, त्यो झिकाउन भनेर सकल झिकाउन आदेश गरेको छ। आज संशोधित निर्णय भनेको छ।
संशोधित निर्णयको,
भनेको संशोधित निर्णय भनेको के भन्दा पहिला अघिल्लो सरकारले लगाएको मुद्दा त्यसमा चाहिँ रवि लामिछानेकै सन्दर्भमा पुसको 30 गते किन संशोधन गर्न पर्यो मुद्दामा भनेको त्यहाँबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणलाई किन झिक्न पर्यो, अनि जीवी राई र छविलाल जोशीको सन्दर्भमा माघको 2 गते फेरि दुईजनाको पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको त्यो मुद्दा किन संशोधन गर्न पर्यो, संशोधन गर्नु पर्यो भने त्यहाँलाई किन झिक्न पर्यो होइन, यो आवश्यक छैन भनेर किन झिक्न पर्यो भन्ने सन्दर्भमा त्यो संशोधित निर्णय झिकाउन आज चाहिँ आदेश भएको छ। र फेरि अर्को पेशी चाहिँ चैत्र 9 गतेलाई तोकिएको छ।
9 गते।
मलाई जहाँसम्म लाग्छ यो मुद्दा यति गिजोलियो नि, हेर्नुहोस्, कहिले हेर्न नमिल्ने, कहिले हेर्दा हेर्दै होइन, कहिले चाहिँ तपाईँको चाहिँ आदेश झिकाउन माग गरेको छ, घरि जिल्लाको आदेश भनेको छ, घरि उच्चको आदेश भनेको छ, घरि सर्वोच्चको फैसला कुर्छौँ भनेको छ। यो देख्दाखेरि हेर्नुहोस् सिङ्गो देश नै अहिले चाहिँ तपाईँको चाहिँ के हुन्छ, किन यस्तो लम्बिरहेछ होइन, फरफारकै गर्ने हो भने किन छिटो भएन होइन, किन ढिलो भइरहेछ। अनि भोलि रवि लामिछानेले यो मुद्दा सबैमा क्लिन चिट पायो भने यो बिचमा उनले भोगेको दुःख कष्टको क्षतिपूर्ति कसले दिन्छ? राज्यले भर्न पर्छ पर्दैन। उनले क्लिन चिट पाएपछि पछाडि उनले 84 दिन हिरासत बसेको कुरा, अरू दिन जेलमा बसेको कुरा, कारागारमा पनि भैरवमा बसेको कुरा, नखु कारागारमा बसेको कुराको क्षतिपूर्ति कसले भर्छ? यो अहिले प्रश्न उठिरहेछ। त्यसमा त चैत्र चाहिँ 9 गते हो, पेशीमा यो कुरा किनारा लाग्छ भन्ने मैले अपेक्षा गरेको छु। हेर्नुहोस्, त्यस कारण त यो कहीँ कतैबाट पनि साइनो सम्बन्ध नभएको सहकारी ठगी सम्पत्ति शुद्धिकरण बकाइदा हिजो मात्रै पनि एउटा अन्तर्वार्तामा हेर्नुहोस्, निर्वाचनै हारेको सन्दर्भमा पनि राजन दाहालले के भनेका छन् भने, जो त्यति बेलाको समितिको सदस्य पनि थिए, उनले पनि हिजो के भनेका छन् भन्दा सहकारी ठगीमै चाहिँ रवि लामिछानेको प्रत्यक्ष संलग्नता कहीँ पनि देखिएन। यो चाहिँ मैले झुटो बोल्न हुँदैन। यसपालि हामी चाहिँ तपाईँको हार्न त रासोपाबाट हारेका छौँ, रासोपाकै उम्मेदवारले हामीलाई पराजित गरेर हामी चाहिँ टोकरी उठ्ने अवस्थामा पुगेको भए पनि मैले त्यहाँ साइन गरेको छु, मैले राम्ररी पढेको छु, त्यो 1200 पेजको प्रतिवेदन नि पटक पटक पढेको छु। त्यस कारण रवि लामिछानेको सहकारी ठगीको सन्दर्भमा कहीँ कतै पनि संलग्नता देखिएको छैन भनेर त फेरि पनि राजन दाहालले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेताले बोलि नै सके, पूर्व सांसद हुनु उनी।
हो
त्यो इमान्दार बन्न पर्यो के। हेर्नुहोस्, ठिक छ, सहकारी ऐन कम्पनी ऐन पहिला फरफारा गर्नु पर्यो कि सहकारीतिरको सानो सम्बन्धै छैन भनिसकेपछि यो सहकारीसँग सम्बन्धित भइसकेपछि अनि उनलाई किन मुद्दा लाउनु पर्यो? त्यही भएर म डे फर्स्टदेखि लड्नुको कारण त्यो हो। मलाई रवि लामिछानेको माया लाएर होइन नि, अर्को चाहिँ व्यक्ति भएको भए पनि यदि कसैलाई अन्याय परेको थियो भने बोल्नुपर्छ हामीले, किनभने हामी त कमसेकम सहकारी ऐन र कम्पनी ऐन त बुझ्छौँ नि। सहकारी ऐनले कुन कुन सन्दर्भमा कसलाई चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँ वादी प्रतिवादीको रूपमा चाहिँ उभ्याउँछ होइन, कम्पनी अन्तर्गत चाहिँ बोर्ड अफ डिरेक्टरदेखि लिएर कहाँ कहाँसम्म उसले हान्छ होइन, त्यो कुरा त कमसेकम हामीले त बुझेका छौँ नि होइन। त्यस कारणले गर्दाखेरि मैले डे फर्स्टदेखि नै यो नितान्त दुईवटा केस हो, यो सहकारीसँग जोडेर समिति बनेको कारणले गर्दा यहाँ रवि लामिछानेलाई कहीँ कतै पनि चाहिँ साइनो सम्बन्ध हुँदैन, छुँदैन। त्यस कारणले गर्दा 5वटा जिल्ला अदालतले आजसम्म पनि उनलाई दोषी हो भनेर ठहर गर्न सकेका छैन। त्यस कारण अब यो मुद्दा मेरो विचारमा क्लिन चिट हुन्छ र यो अर्को चाहिँ उपाय पनि छ फेरि यसलाई हेर्नुहोस्, क्लिन चिट गराउने कि रवि लामिछानेमाथि सहकारीको सन्दर्भमा जो चाहिँ समिति गठन भएको थियो नि, त्यो समितिले प्रतिवेदन बुझायो। सूर्य थापा स्वयंले सहकारीको विषयमा कहीँ कतै उहाँको सम्बन्ध छैन भनेका छन्,
हो
प्रष्टै छ होइन। अब र चाहिँ दुई जिब्रे गर्न जिब्रो चपाउन त्यो आवश्यकै छैन होइन एउटा। अनि त्यो भइसके पछाडि उनीहरूले के गरे भन्दा रवि लामिछानेको पार्टी अब ठुलो पार्टी हुन्छ, यसलाई चाहिँ साइजमा ल्याउनको निम्ति यो पार्टी कोल्याप्स गरिदिनको निम्ति पार्टीको सभापतिलाई पनि सिद्ध्याउनुपर्छ भन्ने ढङ्गले मन्त्री परिषदले निर्णय गरेर, हेर्नुहोस् है यो बुझ्नुपर्छ, हेर्नुहोस्, तत्कालीन क्याबिनेटले निर्णय गरेर गृह मन्त्रालय मार्फत मुद्दा अगाडि बढायो। त्यसो त अब रवि लामिछानेलाई के कुरा चाहिँ सजिलो छ भने अदालतबाट नटुङ्गे पनि, टुङ्गे त अदालतबाट राम्रो भइहाल्यो, सबैभन्दा चाहिँ उच्चतम, हेर्नुहोस् है उत्तम भयो, नटुङ्गे पनि अघिल्लो सरकारले क्याबिनेट निर्णय गरेर रवि लामिछाने विरुद्ध मुद्दा चलाउने निर्णय गरेको कारणले गर्दा अब आउने सरकारको पहिलो क्याबिनेटले त्यो निर्णय उल्टाउन सक्छ।
उत्तम।
त्यो हुन्छ है फेरि।
त्यो स्वाभाविक प्रक्रिया हो।
यो स्वाभाविक प्रक्रिया र यो वैधानिक प्रक्रिया यो मान्छेले बुझाएको छैन, यो हामीले बुझाइदिनुपर्छ। क्याबिनेटले गरेको निर्णय क्याबिनेटले उल्टाउन सक्छ। हेर्नुहोस् है, अदालतबाट उनले क्लिन चिट पाए, सर्वोत्तम भयो, आम जनताले बुझ्छन्, हाइ हाइ भइहाल्यो। यदि त्यहाँबाट ल्याङ्गरिङ भयो, यस्तै हेर्दा हेर्दै हेर्न नमिल्ने, के झिकाउने, डकुमेन्ट झिकाउने, कागज झिकाउने, संसदीय निर्णय झिकाउने भन्यो भने पनि यो मुद्दा अन्तिम किनारा चाहिँ कहाँ लाग्छ भन्दा बालेन शाहको क्याबिनेटको पहिलो निर्णयले यो मुद्दाको किनारा लाग्छ। पर्लक्कै उल्टाउनु मिल्छ क्या, जस्ताको तस्तै उल्टाउनु मिल्छ भने। हेर्नुहोस्, यो चाहिँ रासोपाका अहिलेका सांसदहरू पनि अधिवक्ता छन्, 4-5 जना अधिवक्ताहरू निर्वाचित भएर आएछन्। हेर्नुहोस्, उहाँहरूले अब यो बहस गर्न पर्यो एउटा।
हो
अर्को उनकै मुद्दा हेरेका वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा बाहिर बुझाइदिनु पर्यो। अर्को छातीमा हात राखेर भनिदिनु पर्यो क्या, कानुनको ज्ञाताहरूले, कानुनमा विद्यावारिधि गरेकाहरूले, मैले अहिले जे कुरा उठाएको छु नि यो कुरा चाहिँ सम्भव छ र हुन्छ भन्ने कुरा भनिदिनु पऱ्यो कि कमसेकम एउटा मान्छेलाई अन्याय भएको सन्दर्भमा त बोलिदिनु पऱ्यो नि। खालि अधिवक्ता वरिष्ठ अधिवक्ता भयो भन्दैमा होइन फाइल छुने बित्तिकै 1 लाख भन्ने, एउटा मुद्दा लडेको 2 लाख हेर्नुहोस्, अथवा केही सुझाव दिन पऱ्यो भने अर्को 5 लाख, यस्तो भन्नु भएन क्या। पैसाकोपट्टि नलागौँ, कमसेकम जोसुकै व्यक्ति भयो भने, अहिले मैले व्यक्ति रवि लामिछानेको मात्रै होइन कि मैले समग्र नेपाली नागरिकलाई यो पीडा पऱ्यो भने राज्यले प्रतिशोध साध्यो भने, किन भन्दा यो त कहिले सासूको पालो कहिले बुहारीको पालो देख्यो नि। हिजो ओली, आर्जु, रमेश लेखक, रामहरि खतिवडा, सूर्य थापाहरू चाहिँ माथि थिए, आज उनीहरू सबै चाहिँ त उत्तान टाङ आए।
माटोमा आउनु पऱ्यो होइन एक हिसाबमा भन्दा
हेर्नुहोस् त, हो होइन, धन्न धन्न चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङको माटोले अलिकति चाहिँ तपाईँको चाहिँ त्यो मोबाइलसँगको कनेक्सन टुटाइदिएको भए एमाले पनि माटो मुनि हुन्थ्यो, अहिले काङ्ग्रेस पनि माटो मुनि नै हुन्थ्यो होइन, त्यो परिस्थिति हुन्थ्यो नि त।
एकदम
त्यसो गर्दा अहिले नेपाली उखान कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो रवि लामिछाने अब सत्ताको बागडोरमा छन्।
छिट्टै छिट्टै यो अवस्था आयो कि
हेर्नुहोस् है, यति छिट्टै क्या, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि यिनीहरूले जसरी अन्याय गरे नि, त्यो अन्याय गर्ने गर्नेहरूलाई जनताले चाहिँ फेरि चाहिँ त्यहाँ खबरदारी गरेका छन्, जनताले यिनीहरूलाई चाहिँ सजाय दिएका छन्। हेर्नुहोस्, रवि लामिछानेमाथि राजनीतिक परिषद सान्ने सान्नेहरू आज संसदको ढोकाभन्दा बाहिर छन्। संसदको ढोका बन्द भयो। हेर्नुहोस्, सूर्य थापाको नि बन्द भयो, गगन थापाको बन्द भयो, आर्जु राणाको बन्द भयो, तपाईँको चाहिँ रमेश लेखकको बन्द भयो, केपी ओलीको बन्द भयो। जनताले न्याय गर्छन्, त्यही भएर हामी जनता जनार्दन भन्छौँ नि। हेर्नुहोस्, जनताले यसरी चाहिँ तपाईँको यिनीहरूलाई जनमतबाट चाहिँ तपाईँ बहिष्कार गरिदियो।
चुनाव पर्खिनु पनि पर्दो रहेछ, 84 पनि पर्खिनु परेन, यो यस्तो हुँदो रहेछ होइन।
ल हेर्नु त, कहाँ त्यति बेलाको यिनीहरूको त्यो हैकमवादी शासन हेर्दाखेरि त होइन, किम जोङ उनको पाराको, उत्तर कोरिया पाराको शासन हेर्दाखेरि बोल्न नपाउने होइन, बोल्यो भने हप्काइहाल्ने, सोसियल मिडिया उच्च बन्द गर्न खोज्ने होइन, त्यो समेत गर्ने होइन, त्यति मात्रै नै चाहिँ तपाईँको प्रेस काउन्सिल लाउने, साइबर लाउने, अनेक गरे नि यिनीहरूले, गरेन।
यो अहिले यसो आउँछ नि बेला बेला त्यो त बन्दै अन्तिम अवस्था त।
राज्यको स्रोत साधन कति दुरुपयोग गर्यो। आखिरी जनताले त्यो कुरालाई रिजेक्ट गरिदियो। जनताले रिजेक्ट गरिसकेपछि आज यिनीहरू चाहिँ तपाईँको चाहिँ खाँबोको चिथारेर बस्नुपर्ने स्थिति छ। आज गोकुल बास्कोटाले भने नि, वास्तवमा नेता चाहिँ गोकुल बास्कोटा रहेछन् के। हेर्नुहोस्, रासोपालाई जनताले पत्याइसक्यो, अब कुनातिर बसेर खाँबो चिथारेर काम छैन। हेरौँ, हेर्नुहोस्, कमसेकम चाहिँ तपाईँको 3 महिना 100 दिन भन्ने होइन, हेरौँ चाहिँ तपाईँको चाहिँ उसलाई पुरा कार्यकाल दिएको छ 5 वर्ष भनेर एकल त्यो जनताले के गर्नुहुन्छ, खाँबो चिथारेर हुन्छ। वास्तवमा हक्की स्पष्ट कुरा राख्ने मान्छे हो क्या। अब हिजो सही बोल्ने क्या वास्तवमा।
सही बोल्ने
अब हिजो पनि हानिदिँदाखेरि हानिदिया भने हेर्नु त।
हो भनेकै हो, परिस्थिति त्यही थियो होइन,
अनि ल हेर्नु त, मान्छे अनि त्यो होइन क्या, मान्छे हानेर पनि होइन भन्थ्यो नि, तर उनले हानिदिएको हानिदिएको भने नि, हेर्नुहोस् स्वीकार गरे नि।
आखिर सबैले हान्दा रहेछन्।
अब अहिले पनि सत्य कुरा बोलिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनताको जो जनमत छ, जनताको जनमतले रवि लामिछानेमाथि राजनीतिक परिषद साध्नेलाई चाहिँ ठाउँको ठाउँ सजाय दियो।
होइन, मिडिया ट्रायल लगायत गगन थापाको नाम त लिन परिहाल्यो, केही फरक परेन। बिचमा राम्ररी खोजेर त्यो राजनीतिक प्रतिशोध र डे वानदेखि तपाईँले पनि यो रवि लामिछाने धेरै चलाउनु उपयुक्त हुँदैन भन्ने कुरा र रविले पनि मलाई सक्दैनौ नचलाउनु भनेको थियो। यो दिन आजै भयो कि गगन थापाको आजकै दिन बिहान हेर्नुहोस् कुन अवस्था भयो।
उनले त भनेकै थिए, मलाई नछौ, मलाई नछौ है नछौ एउटा। दोस्रो, खाल्टो त खन्यौ माला पुर्छु भनेर, त्यत्रो ठुलो खन्यौ तिमीहरू सबै जान्छौ त्यहाँ। हेर्नु त गयो गएन। अब आजै गगन थापाले पार्टीको सभापतिबाट राजीनामा दिनुपर्ने स्थिति आयो।
यहाँभन्दा कुन हुन्छ?
योभन्दा दर्दनाक हेर्नु त, नेपाली काङ्ग्रेसको पार्टीको सभापति जो विशेष महाधिवेशनबाट होइन रूपान्तरण अथवा परिवर्तनलाई स्वीकार गरेर आएको सभापति 3 महिना पनि टिकेन, 3 महिना पनि टिकेन। अब कमसेकम उनले नियमित महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्नु पर्थ्यो नि। अहिले हेर्नुहोस् त, नेपाली काङ्ग्रेस अभिभावकविहीन,
लज्जास्पद हारसहित
अभिभावकविहीन। हेर्नुहोस् त, कमसेकम उनले कति गर्न सक्नु पर्थ्यो भन्दा पुस्तान्तरण गरिसके पछाडि शेरबहादुर देउवाले ल्याएको 89 सिट कमसेकम ल्याउन पर्थ्यो, त्यसमा एक सिट भए पनि बढाउनु पर्थ्यो। अझै पुस्तान्तरणलाई मान्ने हो भने त, बदलिएको काङ्ग्रेस भन्ने हो भने, बदलिएको काङ्ग्रेस, बदलियो काङ्ग्रेस अब देश बदल्छौँ भने होइन, होइन नारा त्यो थियो नि त।
अनि बदलिएको थियो काङ्ग्रेस भन्ने त्यो थियो नि त नारा, प्रधानमन्त्री बन्ने उनको थियो।
तर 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 सभापति बदल्यो यहाँ, काङ्ग्रेस बदलेला भनेको सभापति बदल्यो। काङ्ग्रेस त बदलिने छाँटै आएन होइन।
आउँदै आएन त्यो त हो, नातावादतिर गयो।
शेरबहादुरलाई श्रीमती चाहियो, गगन थापालाई ससुरा चाहियो, अरू कुनै 3 जनाको श्रीमान श्रीमती रहेछ, एउटा भतिजो अर्कोको भान्जी होइन, सब थाहा नपाए कति सबै नेपोटिजम।
अरू खाना पायो कति
हेर्नुहोस्, उता राप्रपातिर नेपोटिजम रहेछ, फेरि उता कान्छी चाहिने भन्ने आइरहेको छ कुरो। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ हाम्रो धादिङको पूर्व गृहमन्त्री बुद्धिमान तामाङको श्रीमती भन्ने कुरा छ।
बुद्धिमान
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यहाँनिर पनि यिनीहरूले फेरि पनि नेपोटिजम हाबी गरे। तराईको दलहरूले गर्थे, उनीहरूको टोक्री उठ्यो, आनन्दै भयो, जिरै भयो, आनन्दै भयो।
जिरै भयो।
सबैले चाहिँ राजनीतिबाट आत्मसमर्पण गरिसके, अब हामी राजनीतिमा छैनौँ, राष्ट्रिय राजनीतिबाट बिदाई भनिसके, त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि मैले पटक पटक भन्ने गर्थेँ नि, यो जुनीमा गरेको पापको चाहिँ तपाईँको चाहिँ त्यो कुकर्मको फल चाहिँ यही जुनीमा भोग्नुपर्छ है, होइन। यो चाहिँ तपाईँको चाहिँ निचेवालाले दिन नसके पनि उपरवालाले चाहिँ ठ्याक्क न्याय अन्याय छुट्याएर हेर्छ है।
गगनले त अस्तिसम्म प्रमाणको कुरा ल्याउँथे क्या बिचरा।
हेर्नु त, निर्वाचन अगाडि पनि परमाणुको कुरा ल्याए। जुन दिन नेपाली काङ्ग्रेसले घोषणापत्र सार्वजनिक गर्यो नि, त्यही दिन पनि उनले सेटिङमा प्रश्न त्यही गर्न लगाएर पहिले अदालतको आदेश प्रिन्ट गरेर लिएर गएर देखाउन खोज्यो, तर जनताले पत्याइदिएन। देखाउने भए त जति बेला जिल्ला अदालतमा चाहिँ मुद्दा थियो त्यति बेला प्रमाण लगाएर न्यायाधीशलाई दिए भए त त्यही कारबाही परिहाल्थ्यो नि। ए जनतालाई ढाँट्ने भन्यो, जनताले सर्लाहीबाट सर्लक्कै लहट्दिए, सर्लक्कै। अब हेर्नुहोस् त कन्थ विजय भएन गगन थापाको, हेर्नुहोस्। हुन त म फेरि पनि के भन्छु भन्दा यी कुराहरू एक ठाउँमा रहे पनि राजनीतिक ढङ्गले चाहिँ उनले एउटा चाहिँ तपाईँको चाहिँ काम चाहिँ गरेकै हो। हेर्नुहोस्, रिक्स मोलेकै हो, विशेष महाधिवेशनको रिक्स मोलेकै हो, पुस्तान्तरण गरेकै हो, आवश्यकता थियो।
त्यो आवश्यकता थियो,
त्यो चाहिँ राजनीतिक कुरा गरेँ मैले, यो चाहिँ प्रतिशतको कुरा त त्यो छँदै थियो, त्यसमा त्यो व्यक्तिगत कुरा पनि थियो, इगोको कुरा थियो होइन, त्यो छँदै थियो होइन।
व्यक्तिगत पनि थियो त्यहाँ।
तर यता राजनीतिक कुरा गर्ने हो भने चाहिँ राजनीतिक हिसाबले चाहिँ उनले एक ढङ्गले छलाङ मारेकै हो होइन। र पार्टी सभापति त्यो हुने हैसियत पनि राखे होइन, सबै चाहिँ महाधिवेशन प्रतिनिधिले पत्याए पनि। र उनले चाहिँ कमसेकम रूपान्तरण चाहिँ के गरे भन्दा 100भन्दा बढी चाहिँ नयाँ टिकट दिए, नयाँलाई टिकट दिए, त्यो चाहिँ राम्रै गरेका थिए। शेरबहादुर देउवा समेतले टिकट पाएन होइन, आरजु राणाले समानुपातिकमा पाएनन् होइन, अरू अरू नेताले प्रकाशमान सिंहले पाएनन्, धेरै नेताले पाएन टिकट, रुवाबासी भयो, धेरै नेताको रुवाबासी नै चल्यो। तर त्यो हुँदाहुँदै पनि कमसेकम रिजल्ट चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले आएको भए हामीलाई पनि के लागेको थियो भन्दा अब नेपाली काङ्ग्रेसले अलिकति रूपान्तरण गर्यो, अब चाहिँ पानी हाल्यो, बुढो रुख अलिअलि पाउला आउँछ, जरासरा चाहिँ तपाईँको अलिकति फैलिन्छ कि जस्तो लागेको थियो, तर कति खुम्च्यो ठेगान भएन।
जनताले पत्याए।
हेर्नुहोस् होइन, भएका जरा पनि कुहिएर गयो, झऱ्यो सबै, पात पनि झऱ्यो, पाउलाको पात पनि चाहिँ तपाईँको चाहिँ पानी नपुगेर झऱ्यो। त्यो हुँदाखेरि अब यसलाई चाहिँ जनताले सबक सिकाएको, जनताले जवाफ दिएको, ब्यालेट मार्फत चाहिँ प्रतिकार गरेको रूपमा म मान्छु। अर्को, हिजो रवि लामिछानेले अभिमुखीकरण तालिम रासोपाको 2 दिने सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने आफ्नो पार्टीका प्रत्यक्ष र समानुपातिक सांसदहरूलाई होइन, त्यो अभिमुखीकरणको 2 दिने कार्यक्रम चलाइरहँदाखेरि दोस्रो दिन समापन समारोहमा जुन कुरा उल्लेख गरे नि उहाँको, त्यो चाहिँ 35-40 मिनटको सम्बोधन
हो हो
र त्यसमा मुख्यतः 10 बुँदे निर्देशन, 10 बुँदे निर्देशनमा पनि पुरानाको योगदानलाई कदर गर्दै हामी नयाँमाथि जुन जिम्मेवारी छ त्यो जिम्मेवारी वहन गर्नुपर्छ र साथीहरूले त्यो बुँदागत रूपमा छ, तपाईँहरू अभियानबाट आउनु भएको छ, अभियन्ता हुँदै अब अभियन्ता होइन है सांसद हो, फेरि अभियन्ताको कर्ममा लाग्नुहुन्छ भने राजीनामा दिएर जानुहोस्, हार्ड एन्ड फास्ट कुरा छ कि हेर्नुहोस् होइन, त्यो एउटा राम्रो कुरा छ। अर्को, काम गर्नु सक्नु भएन, दायाँ गर्नुभयो भने राइट टु रिजेक्टको रिकलको व्यवस्था छ, राइट टु रिकलको व्यवस्था अनुसार तपाईँहरूको रिकल हुन्छ, अर्को चाहिँ तपाईँको चाहिँ जिम्मेवार व्यक्ति आउँछ, त्यो राम्रो कुरा छ।
रिकल
हेर्नुहोस्, अर्को उनले चाहिँ तपाईँको त्यहाँ तपाईँहरू बिचौलियाको अथवा चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ त्यस्ता कुकर्म तपाईँहरूलाई चाहिँ तपाईँको प्रभावित गर्ने खालका व्यक्तिहरूको घरमा गएर एक गिलास पानी एक कप चिया खानुभन्दा अगाडि शहीदको आमा सम्झिनुहोस् भनेका छन् उनले। कमसेकम एकजना भए नि शहीद परिवारको सदस्यलाई सांसद बनाएर रवि लामिछानेले ऐतिहासिक काम गरेका छन्। उनले 35-40 मिनट खर्च गरेर यो 10 बुँदे निर्देशनात्मक आदेश चाहिँ दिइरहँदाखेरि 12 भाइको पनि न्युज बन्यो, न्युज पोजिटिभ।
हो, सबै त्यस्तो हुँदो रहेछ होइन।
कलाकारदेखि लिएर नागरिक समाजदेखि लिएर राजनीतिज्ञ फरक पार्टीको चाहिँ नेतादेखि लिएर बाबुराम भट्टराईले त लाइभै हेरिरहेको नि देखियो, सबैले प्रतिक्रिया दिँदाखेरि चाहिँ कसैले पनि कमेन्ट गर्ने ठाउँ भएन।
पछि प्रतिक्रिया पनि अधिवक्ताहरूले सारा यहाँ डाक्टर सुरेन्द्र भण्डारीको पनि आयो पोजिटिभ क्या, यो त अलिक रोचक कुरा।
हेर्नुहोस् सबै, हेर्नु त यो भनेको त युटर्न हो नि। अब बल्ल यिनीहरूले पनि बल्ल बुझ्दैछन् कि रवि लामिछाने भनेको के हो, रवि लामिछाने देशको आवश्यकता हो कि होइन भन्ने कुरा सुरेन्द्र भण्डारीले पनि बुझ्न थाले, अरू विरोध गर्नेहरूले पनि बुझ्न थाले, सबैले कमेन्ट लेखे, वरिष्ठ कलाकार हेर्नुहोस्, हास्य कलाकार, अरू चाहिँ तपाईँको नायक महानायकदेखि लिएर सबैले स्ट्याटस लेखेर होइन चाहिँ तपाईँको उनको मुक्त कण्ठले प्रशंसा गरे।
हो हो
किन र त्यहाँनिर उनले चाहिँ विशेष गरी जे जे कुराहरू उठाएका थिए वास्तवमा जनताको एजेन्डा थियो, जनताको माग थियो, जनताले हामीलाई भारी बोकाएर पठाएका छन्, अब हामी जनताप्रति उत्तरदायी हुनुपर्छ, सहर केन्द्रित होइन। सङ्घीय संसद नचलेको समयमा तपाईँहरू गाउँ जानुहोस्, जनतासँग जोडिनुहोस्, जनताको काम गर्नुहोस् होइन। र हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ मिडियामा पनि प्रस्तुत हुँदा पनि पार्टीको निर्देशन हेर्नुहोस्, जथाभावी कुरा नबोल्नुहोस् होइन। तपाईँहरूले बोलेका हरेक कुराले चाहिँ तपाईँको चाहिँ त्यो अर्थ राख्छ। अब तपाईँहरू सांसद हो, हिजोको जस्तो अभियन्ता होइन, होइन, त्यो कुरा छ। अर्को तपाईँले बोलेको कुराले राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ होइन परराष्ट्र नीतिमा प्रभाव पार्छ, त्यस कारण विचार गरेर बोल्नुहोस् होइन। र मन्त्री बन्नको निमित्त नेताको घरमा धाउने काम बन्द गर्नुहोस्।
महत्त्वपूर्ण कुरा।
हेर्नुहोस्, तपाईँहरूसँग क्षमता छ छैन, कोसँग छ, मिडियामा आइरहनेसँग मात्रै छ कि मिडियामा नदेखिनेसँग पनि छ, त्यो हामीलाई थाहा छ, त्यो पार्टीले बुझेको छ। हेर्नुहोस्, त्यही भन्दा मन्त्री बन्नको निमित्त नेताको घरमा ढोकामा धाउने कुरो चाहिँ यो को अन्त्य हुन्छ। अब उनले त्यो भनेका छन्। हेर्नुहोस्, त्यो राम्रो पक्ष हो।
त्यो त एकदम बिचौलियाको काम हुन्छ त्यहाँ होइन?
हेर्नुहोस्, यो चाहिने कुरा छ। किन भन्दा अर्को गुटको राजनीति बन्द गर्नुहोस्। गुटको राजनीति गर्नेलाई त तुरुन्तै उनको चाहिँ तपाईँको चाहिँ सांसद पदै खारेज गरिदिनुपर्छ। हेर्नुहोस्, तुरुन्त राइट टु रिकल गरिदिनुपर्छ। किन भन्दा हामीलाई समेत चाहिँ तपाईँको 4-5 दिन अलिकति झमेला पऱ्यो, बहस गर्नुपर्ने विषय भयो होइन। 3 जना चाहिँ नेताले बोलिदिए, सांसदले, 3 जना सांसदले बोलिसके पछाडि हामीलाई पनि के हो के हो भन्ने पऱ्यो होइन।
हो।
अहिले पनि केही चाहिँ सांसदले चाहिँ स्ट्याटस हटाए पनि छैन। हेर्नुहोस्, कोही अर्को चाहिँ सिपाही बुरुक्क उफ्रियो फेरि, हेर्नुहोस् है, जङ्गी पाराले होइन, त्यो आवश्यकै थिएन नि। त्यस कारणले गर्दाखेरि राइट म्यान राइट प्लेस त भइहाल्छ नि होइन।
आरामले बोल्दा नि हुन्छ,
हामीलाई थाहा छैन को को मन्त्री हुन्छ, हामीलाई थाहा छैन होइन। मन्त्री को को हुन्छ, को को मन्त्री हुने योग्य छ हामीलाई थाहा छैन होइन।
सबै एक्सलेन्ट छन् मान्छे नि,
होइन, 101 चाहिँ तपाईँ सबै क्षेत्रका छन् होइन, कानुनका छन्, हेर्नुहोस्, स्वास्थ्य क्षेत्रका छन्, हेर्नुहोस्, अर्थका छन्, परराष्ट्रका छन्, शिक्षाका छन्, विज्ञ विज्ञ छन् त्यहाँ होइन, स्वास्थ्यका छन्, विज्ञ विज्ञ छन्, हामीलाई थाहा छैन।
परराष्ट्रका छन्, स्वास्थ्यकै छन्।
र त्यस कारणले गर्दा मन्त्री को को हुन्छ भने हामीलाई थाहा छैन होइन। अहिले औँला भाँचेर चाहिँ तपाईँ सुनाइदिनुपर्छ तपाईँलाई। ढिपी अर्याल मन्त्री हुन्छन् त्यो कन्फर्म हो, शिशिर खनाल मन्त्री हुन्छन् त्यो कन्फर्म हो, हेर्नुहोस्, स्वर्णिम उहाँले कन्फर्म हो, हेर्नुहोस् होइन, चाहिँ त विराज भक्त हुन्छन् कन्फर्म हो होइन, दीपक बोहरा हुन्छन् कन्फर्म हो, लेखजङ थापा हुन्छन् कन्फर्म हो।
सस्मितको पनि कुरा आइरहेछ।
यस्तै त मन्त्री हुने भनेको जो विज्ञ छन् आफ्नो क्षेत्रमा होइन, कविन्द्र बुर्लाकोटी हुन्छन् कन्फर्म हो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि सुदन गुरुङै हुन सक्छन् होइन, केपी खनालै हुन सक्छन्, फेरि दुईजना मात्रै यो हुन्छन्, अब के गर्नुहुन्छ तपाईँ होइन, हुन्छन् होइन। त्यो तपाईँको यहाँ निधारमै ल्याइसके पछाडि के लाग्छ हेर्नुहोस्।
भारी मतको साथ जनताले पत्याएको छ।
अब सुनामी आइहाल्यो होइन, सुनामीले चाहिँ तपाईँको चाहिँ सबलाई बढारिहाल्यो होइन, बढारिहाल्यो हेर्नु।
ए गगन थापाको यो हाल भयो। अब अर्को कुरा
त्यस कारणले गर्दाखेरि तर अवसरवादीहरू केही छन्, ती अवसरवादीहरूलाई चाहिँ वान टर्म चाहिँ उनीहरूलाई वेटिङ लिस्टमा राख्नुपर्छ होइन। जो जो चाहिँ तपाईँको अवसर चाहिँ तपाईँको निमित्त आएका छन्, फड्को मारेका छन्, उनीहरूलाई चाहिँ एक टर्मको निमित्त चाहिँ राख्नुपर्छ। त्यो त सोभिता गौतम मन्त्री हुन्छन् होइन, कानुन मन्त्री सोभिता नभए को हुने होइन, उनीभन्दा क्षमतावान को छ कानुनको हिसाबले पत्याएको?
पट्ट पट्ट जनताले पनि पत्याएको, ज्ञाता पनि।
हेर्नुहोस् ज्ञाता, अब प्रतिभा रावले मन्त्री हुन्छन्, हेर्नुहोस् क्षमता छ उनको, हेर्नुहोस् होइन, अब ज्वाला सङ्ग्रहै हुन सक्छ हेर्नु।
ए मन्त्रालयमा सिट अलिक कम भएकोले गर्दा अलिक समस्या भयो,
तर अब राजसभाको मैले हिजो चाहिँ सुन्दै थिएँ, सकेसम्म समानुपातिकबाट आउनलाई चाहिँ नदिने कि भन्ने छ।
नदिने भन्ने आज पनि आइरहेको छ ब्रेकिङ न्युजहरू।
हिजो कता कतै मैले सुनेको थिएँ, समानुपातिकबाट आउनलाई चाहिँ यो पहिलो टर्ममा चाहिँ उनीहरूलाई चाहिँ यो सङ्घीय अभ्यासका सिकाउने। त्यस गर्दाखेरि त्यो हुँदाखेरि के हुन्छ भने 14-15वटा मन्त्रालय हो होइन। अब उहाँहरूले अब राज्य मन्त्री मात्रै हटाएर 22वटा बनाउनु भयो भने त त्यो धेरैले चान्स पाउने भए, फेरि त्यसमा विवाद पनि होला, हेर्नुहोस् आवाज उठ्छ, 22वटा मन्त्रालय हामीलाई आवश्यकतै छैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि 14वटा फुल मन्त्रालय र एउटा चाहिँ प्रधानमन्त्री 15जना भए पुग्छ। हेर्नुहोस् राज्यलाई कमसेकम खर्च कम हुन्छ। त्यो हुँदाखेरि अहिले मैले भनेका नामहरू चाहिँ तपाईँको चाहिँ मनिष झासम्मलाई सबै मन्त्री हुने चाहिँ कन्फर्म भएकाहरू हुन् हेर्नुहोस्। किनभने हामी बाहिरबाट भन्न सक्छौँ कि यति चाहिँ उसले निर्णय के होला हामीलाई थाहा छैन, तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ यति क्षमतावान छन् हेर्नुहोस्। क्षमतावान भएकोलाई त ल्याउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ उनले जुन कुरा गुट उपगुटको कुराहरू गरे नि त्यो जरुरी छैन। जस्तै अब अर्को एकजना इन्जिनियर हुन्छन् पूर्व पश्चिमतिरबाट होइन, जितेको एकजना उता बालेन शाहको सचिवालयमा हुनुहुन्थ्यो होइन, उहाँ पनि क्षमतावान हो होइन।
सागर ढकाल हो।
यस्तै यस्तै आउन सक्छन्। तर पछि जोडिएका यी अमरेश टाइपकालाई चाहिँ अहिले पहिलो टर्ममा चाहिँ हेर्नुपर्छ, हेर्नुहोस् हेर्नुपर्छ होइन, हेर्नुपर्छ। किन भन्दा यिनले उति बेला चाहिँ तपाईँको चाहिँ आरजु राणा र चाहिँ सबिना काफ्लेको प्रसङ्ग निकालेर एउटा भाउजूलाई चाहिँ अलिकति गाह्रो पऱ्यो भने सरकार हालिदिन्छु भन्ने होइन, अनि अर्को भाउजूलाई को चाहिँ गाडी चेक गऱ्यो भने सिंहदरबार जलाइदिन्छु भन्ने भनेर अभिव्यक्ति दिएर रहेछन्। अनि अस्ति जेनजी विद्रोह पछाडि एउटा राष्ट्रिय टेलिभिजनमा गएर फेरि फुर्ती फार्ती गरेर रवि लामिछाने नखु कारागारबाट निस्केको कारणले गर्दा रासोपा सुहा भयो भनेर पनि बोलेका रहेछन्। अब यस्ता अवसरवादीलाई चाहिँ मैले त त्यो पाएर जितेर आएँ, कमसेकम मन्त्रीबाट चाहिँ रोक्नुपर्छ एकपटकलाई यस्ता अवसरवादीहरूलाई चाहिँ। यिनीहरूको केही भर छैन क्या, जता पनि जान सक्छ, फेरि अर्को पार्टी फेर्न सक्छ, राप्रपा जान सक्छ भोलि। त्यस कारणले गर्दाखेरि अब क्षमतावान व्यक्तिहरूलाई चाहिँ मन्त्रालयमा ल्याउन पर्छ, जिम्मेवारी दिनपर्छ होइन। त्यहाँ फेरि सबै क्षेत्र हैन चाहिँ तपाईँको चाहिँ मधेसको पनि ल्याउन पर्यो हैन, प्रदेश वाइज पनि हेर्न पर्यो, हिमाल पहाड तराई पनि मिलाउनु पर्यो। त्यो हुँदाखेरि सुदनै गुरुङको पनि भाग्य चम्किने स्थिति छ हैन। हुन त अब जिल्ला एउटै परेको कारणले गर्दाखेरि कविन्द्र बुर्लाकोटी आउँदाखेरि सुदन गुरुङ नपर्न सक्छन् हैन। गोर्खा पर्दाखेरि फेरि पार्टीको महामन्त्री हो, सङ्कटको बेलामा पार्टी जोगाएको त कविन्द्र बुर्लाकोटीले हो फेरि महामन्त्री भएर। त्यस कारण गर्दाखेरि यो ढङ्गले चाहिँ जुन उनले 10 बुँदे निर्देशन दिएर हैन तल पार्टीका सभापतिले जुन ढङ्गले चाहिँ तपाईँ प्रशिक्षित गर्नुभयो, वास्तवमा हिजोको उहाँको 35-40 मिनटको त्यो निर्देशनात्मक प्रशिक्षण चाहिँ मदन भण्डारी र त्यो तपाईँको चाहिँ मनमोहन अधिकारीलाई पनि मात गर्ने।